आदरणीय नेपाली आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू सबैमा नमस्कार अनि सेवारो। सामाजिक सञ्जाल प्रतिबन्ध तथा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताको प्रदर्शनको क्रममा आफ्नो सुन्दर र अमूल्य जीवन गुमाएका होनहार युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सन्तान र प्रियजन वियोगको पीडामा रहनुभएका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु र साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। 23 भदौ 2082 जेनजी युवाहरूले जुन आदर्श, सपना र सङ्कल्पसहित आन्दोलनको प्रारम्भ गरेका थिए, उच्च जिम्मेवारी बोधसहित युवाहरूले गरेको त्यो ऐतिहासिक प्रदर्शन असाधारण र अभूतपूर्व थियो। नयाँ इतिहासको रचना गर्ने गरी भएको त्यो प्रदर्शनप्रति गहिरो सम्मान मैले उति बेला नै गरेको थिएँ। तर विडम्बना, देश र आफ्नो भविष्यप्रतिको चिन्ताले केही अपिल, अनुरोध, आग्रह र आक्रोश बोकेर सडकमा आएका कलिना नानीहरू, नौजवान साथीहरूमाथि बर्बर दमन भयो। त्यो सर्वथा गलत थियो। सुन्दर नयाँ सपना र गहिरो सङ्कल्प बोकेर सडकमा आएका साथीहरूले आफ्नो सुन्दर जीवन गुमाउनु पर्ने दुर्भाग्यपूर्ण अवस्था हाम्रो लागि लज्जाको विषय हो। मैले त्यही दिन भनेको छु, यो हदसम्मको अपरिपक्वता, असंयमता, विवेकहीनता, नालायकी र अमानवीयताको कारक को को हुन्, निष्पक्ष छानबिन र दोषीमाथि कानुन बमोजिम कारबाही हुनैपर्छ। त्यसै गरेर 24 भदौ 2082 अघिल्लो दिनमा गरिएको बर्बर दमनको बहाना र प्रिय जेनजी युवाहरूको आवरणमा लुटपाट, तोडफोड र आगजनी भयो। हाम्रा ऐतिहासिक संरचना, बहुमूल्य र दुर्लभ दस्तावेज, निजी सम्पत्तिहरू ध्वस्त पारियो। राजनीतिक व्यक्तित्वहरूमाथि भौतिक आक्रमण भए, घर जलाउने काम भयो। हाम्रा पुर्खाहरूले बचाएर ल्याएको सद्भाव र एकताको मूल्य र मान्यता भत्काउने प्रयास भयो। मुलुकलाई दशकौं पछाडि धकेल्ने गरेको त्यो ताण्डवले हामीलाई असाध्यै गहिरो आघात पारेको छ। जेनजी पुस्ताले नेपाली राजनीतिक आन्दोलनको इतिहासमा एउटा नयाँ अध्याय लेख्दै गर्दा जेनजी पुस्तालाई नै बदनाम गर्ने गरी यस प्रकारको ताण्डव मचाउने उनीहरू आन्दोलनकारी थिएनन्। जेनजी पुस्ता र राज्यले आफ्नो तदनुरूप अभिलेख राखेर आफ्ना कदमहरू चाल्ने म विश्वस्त छु।
Hardik IVF and Fertility Center,
where miracles come to life.
Gen Z पुस्ताले निर्माण गरेको आचार संहिता, अनुशासन, मूल्य र आदर्श विपरीत अकल्पनीय लुटपाट र आगजनीका घटनाहरूको उच्चस्तरीय न्यायिक समितिले छानबिन गर्नेमा मलाई गहिरो विश्वास छ। यो घटनाक्रमपछि जेनजी पुस्ताका प्रतिनिधिहरूसँग सम्माननीय राष्ट्रपतिज्यू र प्रधान सेनापतिज्यूले वार्ता गरिरहनु भएको छ। संविधान सम्मत र लोकतान्त्रिक विधि मार्फत नै जेनजी पुस्ताको माग सम्बोधनको तयारी भइरहेको भन्ने मलाई विश्वास छ। आजलाई मात्रै होइन, भोलिलाई समेत ध्यानमा राखेर विवेक, धैर्य र संयमका साथ अघि बढ्न जरुरी छ जस्तो लाग्छ। फेरि पनि समाधान संवैधानिक बाटोबाटै अथवा आवश्यकताको सिद्धान्त प्रयोग गर्दा पनि संविधानको मर्म अधिकतम क्षति नपुग्ने गरी संविधानको मर्म अनुरूप निष्कर्ष खोज्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ। हाम्रो अग्रज र तपाईँ हाम्रो बलिदान र सङ्घर्षबाट प्राप्त राजनीतिक तथा संवैधानिक व्यवस्थाहरूलाई भत्काउने र असफल मुलुक बनाउने अनि जेनजी पुस्तालाई सुन्दर भविष्य निर्माणबाट विमुख गर्ने प्रयासप्रति जेनजी पुस्ता सजग रहनुपर्छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेर जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई सुनिश्चित गरेर आफ्नो माग सम्बोधन गरेर बढ्नु नै जेनजी पुस्ताले गरेको यो ऐतिहासिक आन्दोलनको सफलता हुनेछ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणाको मान्यता बचाएर सुन्दर देश निर्माण नै आन्दोलनमा मारिएका ती नौजवान साथीहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। आदरणीय अभिभावक, प्रिय साथीहरू, अहिले चरम निराशा, हताशा र अनिश्चितता देखिएको छ। तर हामीले इतिहासमा यस प्रकारको ठुला ठुला अप्ठ्याराहरू पार गरेर आएका हौँ। मलाई लाग्छ अघिल्लो पुस्ताले अब जेन्जी पुस्ताको भावना र शक्ति बुझेको छ। मेरो पुस्ताका साथीहरूलाई भन्न चाहन्छु, अब हामीले आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठित गरेर अघि बढाउनुको अर्को विकल्प छैन। अब अग्रजहरूको सम्मानसहित आम पार्टी सदस्यको अपनत्व हुने गरी आन्दोलनलाई पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ। प्रिय नौजवान युवाहरू, जेन्जी साथीहरू, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाभिमानको रक्षा अब हाम्रो काँधमा आएको छ। मुलुकको लोकतन्त्र र राष्ट्रिय स्वाधीनता रक्षा गरेर सुन्दर देश निर्माण गर्नु छ। आउनुहोस्, हाम्रो नाम र आवरणमा हुने सबै खालका गलत कदमहरूलाई अस्वीकार गरौँ। तपाईँहरूले आन्दोलनमा जान अघि बनाउनु भएको आदर्श, मूल्य र आचार संहिताको जगमा सुन्दर भोलिको लागि अघि बढौँ। धेरै धेरै धन्यवाद।